आजको कार्यक्रमको बारेमा अनि अन्य विषयहरूमा केही जानकारी गराइदिनुहोस्।
होइन, आजको कार्यक्रम त सर्वविदित हो कि हरेक प्रत्येक साल हामीले यो गोर्खा नागरिकता दिवस, अब नागरिकता भन्ना एउटा जटिल विषयवस्तु हो, गम्भीर विषयवस्तु हो। सिटिजनसिप भन्नाले हामीले इन्डिया इन्डिपेन्डेन्ट हुने बित्तिकै बाई डिफल्ट हामी सिटिजन भयो, तर त्यो सिटिजनसिप क्ल्यारिटी थिएन, क्ल्यारिफिकेसन थिएन त्यसमा। त्यसमा एउटा विरोधाभास थियो, शङ्का थियो, त्यसमा एउटा कन्फ्युजन थियो, मिसकन्सेप्सन थियो, क्ल्यारिटी थिएन। र यो सिटिजनसिप इस्युलाई कि भारतीय गोर्खाहरू चाहिँ खाँटी गोर्खा हो कि होइन, भारतीय नेपाली भनेर अब धेरै कुरो थियो। नर्थ इस्टमा जुन प्रकारले होरीहोरी खेदा पर्यो हामीहरू, सिटिजनसिप देखाउँदा भोट कार्ड मात्र होइन रहेछ सिटिजनसिप, आफ्नो एउटा रासन कार्ड मात्र रहेन रहेछ सिटिजनसिप। यो भारत देशको करेन्सी मात्र चलाएर भोट हालेर मात्र हुँदैन रहेछ राजनीतिक अधिकार भन्ने यी सब कुराहरू बुझिसकेपछि आफ्नो जमिनको पर्जापट्टा मात्र एउटा नागरिकताको प्रमाण होइन रहेछ, यो त एउटा ठुलो पोलिटिकल इस्यु रहेछ र राष्ट्रिय identity, national identity, national mainstream, मूल धारामा बगेर अब एउटा डरलाग्दो यो गरेर सुभाष घिसिङज्यूको आन्दोलनले गर्दाखेरि यो एउटा clarification, gazette notification in a sense, एउटा गभर्मेन्ट अफ इन्डियाले एउटा क्ल्यारिफिकेसन दिएर गोर्खालाई, भारतीय गोर्खालाई चाहिँ इन्डियाको खाँटी भन्नाले फर्स्ट क्लास सिटिजनसिप, नेहरू र गान्धी जस्तो, अय्यर र मेनन जस्तो हामी एउटा खाँटी सिटिजनसिप भएको आज दिन, हिजो 22 अगस्त आज एउटा गोर्खा अकर्ड भएको महत्त्वपूर्ण दिन। गोर्खा राजनीतिक इतिहासमा, दार्जिलिङको राजनीति इतिहासमा यी चारवटा दिनहरू, एउटा सुभाष घिसिङ जन्मिनु भएको दिन, एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जन्मेको दिन 1 अप्रेल 1980को दशक, गोर्खा हिल अकर्ड, भारतीय संविधानमा प्रथमचोटि गोर्खा शब्दले एउटा मान्यता पाएको, गोर्खा जातिले मान्यता पाएको, भारतीय गोर्खाले एउटा खाँटी परिचय पाएको, गोर्खा अकर्ड भएको, गोर्खाको लागि लिएर पनि भारत सरकार गम्भीर भएर एउटा अकर्ड गरेको दिन 22 अगस्त, एउटा खतियान प्राप्त गरेको, एउटा संविधानमा गोर्खा शब्द पसेर गोर्खाल्यान्ड र गोर्खाको सुरक्षा भएको दिन र यसकै अब भोलिपल्ट आजको दिन चाहिँ गोर्खाहरूको नागरिकतामाथि एउटा क्ल्यारिफिकेसन। यो एनआरसी एनआरसी भनेर अब विपक्षका साथीहरूले यसलाई राजनीतिकरण गरेर गोर्खाहरूलाई खेदो लाग्छ, हामीलाई रोहिङ्ग्या रिफ्युजीहरूसँग तुलना गर्ने जुन षड्यन्त्र प्रयास गरिरहेको छ, त्यसको जवाबमा चाहिँ आजको दिन 22 अगस्त 1988 सालमा निक्लेको एउटा नोटिफिकेसन चाहिँ मुँहतोड जवाब हो। यो एउटा गोर्खाको लागि सञ्जीवनी हो कि अब चाहिँ हामीलाई एनआरसी जस्तो कुनै पनि ऐन कानुनले चाहिँ विदेशीको कलङ्क लाएर हामीलाई निर्वासित गर्नु सक्दैन, हामीलाई विदेशी भन्न सक्दैन भन्ने दिन।
अनि यो इलेक्सन भएको 2.5 महिना बितिसक्यो होइन?
हजुर।
अब आउने केही समयमा पहाडको जनताले केही राम्रो खबर सुन्नु पाउला?
हजुर। अब हेर्नुहोस्, राजनीति समीकरणहरू राम्रै बनिँदैछ। राजनीति समीकरण दिल्लीमा एउटा राम्रो छ, पर्फेक्ट भएर गयो। फेडरल पोलिटी, सङ्घीय ढाँचा भनिँदैछ। अब यहाँ राज्यमा पनि 2021मा मोटामोटी गोर्खालाई मन पराउने सरकार नै बनिन्छ, गोर्खा हितको लागि बात गर्ने सरकारै बनिँदैछ। र जुन बीजेपीको नेसनल मेनिफेस्टोमा एउटा कुरा छ, नेसनल मेनिफेस्टोमा हामीले जुन एउटा कुरा हालेको छौँ र नेसनल मेनिफेस्टोमा, बीजेपीको नेसनल मेनिफेस्टोमा त जीएनएलएफले, गोर्खा जनमुक्ति मोर्चा, विमल खेमाले हालेको कुरोहरू होइन, यो त उनीहरूले हालेको कुरो हो कि उनीहरूले भनेको छ कि एउटा 11 जात गोष्ठीमाथि एउटा निर्णय हुने र long term permanent political solution हुने। र यो अब राम्रो सङ्केत हो। 2021सम्म चाहिँ हामीले एउटा पर्खिनु पर्ने नै हो, किनभने हेर्नुहोस्, स्टेट गभर्मेन्टको भूमिका त्यतिकै इम्पोर्टेन्ट छ। हामीले कदाचित यो भुल्नु हुँदैन कि Bengal is not Kashmir, Kashmir होइन। हुनु त इन्डियन पार्लियामेन्ट अब सर्वोच्च हो, इन्डियन पार्लियामेन्टले चाह्यो भने जे पनि हुनसक्छ, तर बङ्गालको सन्दर्भमा चाहिँ हामीले कश्मीरसँग तुलना गरेर रातारात लद्दाख जस्तो हुन्छ भने त्यो चाहिँ पोलिटिकल इनएफिसियन्सी हो, राजनीतिक दूरदर्शिता नभएकोहरूले खालि यस्तो कुरा गर्छ। समय लाग्छ है, एकदम Gorkhaland is a demand whose time has come, जसको समय आएको छ। र हामी अब बङ्गालबाट कसरी अलग हुने, त्यो सब चिजमा अब दिल्लीले एउटा रणनीति बनाइरहेको छ। यहाँको आफ्नो पोलिटिकल पार्टिजहरूको पनि आफ्नो आफ्नो माग डिमान्डहरू लिएर उनीहरूले ग्राउन्ड वर्क गर्दैछ। हेर्नुहोस्, योपालि हामी हल्लामा विश्वास गर्दैनौँ, ढोल धडाका बजाउनुमा विश्वास गर्दैनौँ, सडकमा उत्रेर पोलिटिकल प्रोग्राम गर्नुमा विश्वास गर्दैनौँ, किनभने सडकमा उत्रिने बित्तिकै हाम्रो मान्छेलाई पक्रिन्छ, फेरि त्यो पोलिटिकल पार्टीको लिडरहरू कम्प्रोमाइज हुनुपर्छ। योपालि एकदमै हेर्नुहोस्, लद्दाखले आवाजै नउठाए एउटा युटी जस्तो एउटा व्यवस्था पाउँदैछ है, जम्मू कश्मीर जस्तो 370हरू उठ्दैछ। अब बीजेपीको कार्यशैली जो छ अलग्गै छ, एलिमेन्ट अफ सरप्राइज भन्ने हुन्छ। उनीहरूले प्रायः जसो सबै कुरो हिडन राखेर नै गर्छ, एकदमै मिडियामा बोलेर आन्दोलन गराएर त्यस्तो गर्ने छैन। योपालि सक्सेस छ, चारैपट्टि अब तारतम्य भएर एउटा परिस्थिति, समयकाल परिस्थिति मिलेको जस्तो छ। 1.5 महिनामा हेर्नुहोस्, Rome was not built in a day। कुनै पनि राम्रो चिज एक दिनमा बनिँदैन। एक दिनमा त अलादिनले एउटा चिरागले त्यो दन्तकथाहरू छ, हाम्रोमा त अलादिनको चिराग छैन नि। यसको लागि समयकाल परिस्थिति लाग्छ। भारत स्वतन्त्र हुनु पनि 100 दिन लागेको हो। कबीरले भन्छ, "धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, माली धरे 100 घडा ऋतु आए फल होए।" कि मालीले 100 घडा पानी आँपलाई हाल्यो भने पनि सिजन छैन भने त फल्दैन नि त। अहिले तपाईँले सुन्तलालाई 100 घडा पानी हाल्नुहोस्, अहिले सुन्तला फल्दैन, सुन्तला आफ्नै समयमा फुल्छ। गोर्खाल्यान्ड पनि यस्तो फल हो जसको समय आयो, अब पाकेको फल खान हामी सबै तयारी रहनुपर्छ।
दाजु, यो जुन चाहिँ अब भन्नुपर्दाखेरि पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा आयो, होइन?
यस।
यो पर्मानेन्ट पोलिटिकल सोल्युसन के होला? कारण अब राजु विष्टले अन्तिम यो तपाईँहरूको क्याम्पेनिङमा भन्नुभएको थियो, हामी स्थायी समाधान होइन, हामी डाइरेक्ट गोर्खाल्यान्ड ल्याउँछौँ भनेर भन्नुभएको थियो।
हजुर, हजुर, हजुर।
के यो पर्मानेन्ट पोलिटिकल सोल्युसन
राजु विष्टज्यूले कुन सन्दर्भमा भन्नुभयो, के समयमा, सिचुएसनमा भयो, त्यो राजु विष्टजीको कुरो हो। हामी कुरा गर्दैछौँ एउटा भारतीय जनता पार्टीको, भारतीय जनता पार्टीको र भारतीय जनता पार्टीको एउटा नेसनल एक्जिक्युटिभ हुन्छ र नेसनल एक्जिक्युटिभले जे पोलिसी लिन्छ, जे डिसिसन लिन्छ, त्यो माथि हुन्छ। पर्मानेन्ट पोलिटिकल, बिजेपीले डाइरेक्ट गोर्खाल्यान्ड दिने भए त गोर्खाल्यान्ड लेखेको हुन्थ्यो नि त। अहिलेसम्म आजको 15 वर्षसम्म उहाँले म्यानिफेस्टोमा हालेन। र यो चिज चाहिँ अब भनेर, अब गोर्खाल्यान्ड डाइरेक्ट भनेर, गोर्खाल्यान्ड भन्यो भने त हाम्रो जिटिए पनि गोर्खाल्यान्ड छँदैछ नि त। त्यस्तो गोर्खाल्यान्ड हुनु हुँदैन, उड्नु नसक्ने हनुमान हुनु हुँदैन, त्यो तौलिया लाएर पछाडि सुपरम्यान भएर हावामा उड्ने त्यो डुप्लिकेट हुनु हुँदैन। खाँटी कुरा गर्नुपर्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन जुन हामीले भनेको छौँ, त्यो दिल्लीले लुकाइराखेको छ। गोर्खाको गाँड धन हो। अब गाँड धनलाई सुरक्षा गर्ने धेरै नागहरू छ। अब त्यसलाई पन्साएर जसरी ल्याउनुपर्छ, हामी फत्ते गर्छौँ। योपालि हामी आशावादी छौँ। दिल्ली कतिको, गोर्खा कतिको सिन्सियर छ, गोर्खा कतिको राष्ट्रभक्त छ, गोर्खा कतिको नेसनलिस्ट छ, त्यो त सबलाई थाहा भएको कुरो हो। गोर्खाले राष्ट्रभन्दा, राष्ट्रहितभन्दा अगाडि केही कुरा गर्दैन। त्यसैको एक्जाम्पल त 22 अगस्त हो त। सुभाष घिसिङज्यूले जबरजस्ती गरेको भए त ठुलो आन्दोलन गर्नु सक्नुहुन्थ्यो, नागाले जस्तो, कश्मिरीहरूले जस्तो, मिजोले जस्तो। तर हामीले जे गर्यौँ, एउटा राष्ट्रहितमा त्यो आन्दोलन स्थगित राख्यौँ, राष्ट्रको प्रधानमन्त्रीको आह्वानमा र राष्ट्र, हाम्रो लागि राष्ट्र फर्स्ट हो। राष्ट्रको लागि पनि गोर्खाको लागि, राष्ट्रमा पनि गोर्खाको लागि के छ, अब त्यो राष्ट्रले परिचय दिनु पर्यो र दिल्लीले परिचय दिने समय आएको छ कि उसले गोर्खालाई चाहिँ कहाँ राखेको छ। Thank you. यति हो है।
धन्यवाद।